चाहन्छु, कुनै पनि धरपकड नगरिदिनु होला। विदेशी दलाल होसियार, विदेशी दलाल होसियार, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, राष्ट्रघाती नागरिकता विधेयक खारेज गर, राष्ट्रघाती नागरिकता विधेयक खारेज गर, राष्ट्रघाती नागरिकता विधेयक खारेज गर, विदेशी दलाल होसियार, विदेशी दलाल होसियार, तेरो तेरो पाराले, तेरो तेरो पाराले, तेरो तेरो पाराले, दलाली सरकार मुर्दाबाद, कर्मले सरकार मुर्दाबाद, विदेशी दलाल होसियार, विदेशी दलाल होसियार। ल साथीहरू, हाम्रा वरिष्ठ नेता केन्द्रीय सदस्य दिपक बहादुर सिंहज्यूले अब हाम्रा केही मन्तव्य राखेपछि हाम्रो कार्यक्रम सम्पन्न गर्नेछौँ। र आम सम्पूर्ण हेटौँडावासी, सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, आज मैले तपाईँहरूलाई यही सीमा चोक मार्फत भनेको छु, आग्रह गर्न चाहन्छु सम्पूर्ण हेटौँडावासीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै मुद्दा होइन यो, आम नेपालीको मुद्दा हो। राष्ट्रघाती नागरिकता विधेयक खारेज गर्नुपर्छ भनेर हामी आएका छौँ। सम्पूर्णले साथ दिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ र सम्पूर्णलाई आग्रह गर्न चाहन्छु र नागरिकता विधेयक खारेज गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी फुल ज्यान दिन तयार छ। हामी आहुति दिएर भए पनि यो नागरिकता विधेयक खारेज गराउन चाहन्छौँ र खारेज गरेर छान्ने नै छौँ। र हाम्रै आज जुन यस कार्यक्रम छ, यस कार्यक्रमलाई जुन नागरिकता विधेयक खारेजीको कार्यक्रमलाई उगाउनको निमित्त
टक्र्याउन चाहन्छु। र साथीहरू, यो कार्यक्रममा जसले रागे जुलुसमा हिँड्नुभयो उहाँहरू सम्पूर्ण साथीहरूलाई पार्टीको तर्फबाट र मेरो तर्फबाट धेरै धेरै राष्ट्रवादी न्यानो अभिवादन टक्र्याउन चाहन्छु। साथसाथै यो राष्ट्रद्रोही विधेयकलाई सहमति जनाउन, समर्थन विरुद्धमा समर्थन जनाउन हुने सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई पनि म पार्टी र मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। यस रागे जुलुस कार्यक्रममा अलिकति धक्का मुक्की हुन गएको छ, तर यो राष्ट्रियताको लागि भनिकन जुन चाहिँ विरोध राप्रपाले गरेको छ त्यसलाई मौन समर्थन नेपाल प्रहरीका मित्रहरू भाइहरूले पनि दिएकोमा साथीहरू, आज हेर्नुहोस्, 8-8 वर्षसम्म नागरिकता विधेयकको बारेमा विभिन्न समितिबाट छलफल हुँदाखेरि एउटा निचोड निकालेको थियो, तर अस्ति भर्खर हाउसमा 81 यो विधेयक राखेर जम्मा 17 27 जनाले हात हल्लाएको भरमा पास भनेको भरमा 27वटा हातले पास गरेको छ। कुनै हाउसमा छलफल भएन, अन्तर्क्रिया भएन। किन भएन भनेदेखि छिमेकी मित्र राष्ट्रले ठुलो आश्वासन उहाँहरूलाई दिएको थियो। यही विधेयक हिजोको दिनमा पनि पास गर्दाखेरि स्वर्गीय राजा वीरेन्द्रले खारेज गरिदिएको थियो, अदालतले खारेज गरेको थियो। आज 27 जनाले हात हल्लाएको भरमा यो पास भयो। तल्लो सभामा पनि माथिल्लो सभामा पनि पास भयो। हिजो 9-9 महिनासम्म एमालेका नेताहरूले हाउस अवरुद्ध गर्नेहरूले आज एक मिनट पनि हाउस अवरोध गर्न सकेन। भन्दाखेरि त हामीले आफूलाई त राष्ट्रवादी भन्ने काम नै ठहरो।
आज कुन धुलोमा, कुन इन्डियनको धोतीमा बसेको छ यो पार्टी। त्यस कारणले आज मात्र हो, यो त राप्रपाको टेलर मात्र हो, सिनेमा आउन त बाँकी नै छ। यस मकवानपुर र यस उपमहानगरपालिकाका जनताले यो चोटि राप्रपालाई सडकदेखि लिएर संसदसम्म साथ दिनेछ भन्ने मलाई विश्वास छ। हामी मर्न तयार छौँ, तर राष्ट्र बेच्न दिँदैन भन्ने वचन म तपाईँहरूलाई दिन चाहन्छु। त्यस कारणले यतातिर देश बेचिराखेका छन्, उतातिर भ्रष्टाचार बर्मलोट मचाइराखेका छन्। अब गठबन्धन गठबन्धन भन्छन्। अब प्रदेश सरकारमा पनि गठबन्धन 6-6 महिनाको ठेक्का लगाएको छ यो प्रदेशलाई लुटेर खानको लागि। नेपाली जनताले यस्तो गणतन्त्र मागेको छैन। म यति पनि भन्न चाहन्छु, यहाँ उपस्थित हुने विभिन्न पार्टीका नेताहरू, प्रहरी भाइहरू, राष्ट्रसेवक साथीहरूलाई पनि म भन्छु, राष्ट्रको लागि कोहीसँग कम्प्रोमाइज हुँदैन। काङ्ग्रेस र एमालेका मित्रलाई पनि भन्छु, देश बचे पो काङ्ग्रेस जिउँदो हुन्छ, देश बचे त माओवादी जिउँदो हुन्छ, पार्टी जिउँदो हुन्छ, देश बाँचे त एमाले पार्टी खोल्न पाउँछ। त्यसै भएन भनेदेखि न राप्रपा न काङ्ग्रेस न कम्युनिस्ट, जय भारत बाहेक अरू केही हुँदैन। हाम्रो लागि, नेपाली जनताको लागि पार्टी भन्दा राष्ट्र जरुरी छ। त्यस कारणले यो राष्ट्रलाई अखण्डनबाट बचाउनको लागि यो विधेयक तुरन्त खाली हुनुपर्छ भन्ने राप्रपा र नेपालीको माग छ। यहाँहरूको यो कार्यक्रममा आइदिनु भयो, सम्पूर्णलाई म मेरो पार्टीको तर्फबाट राष्ट्रवादी न्यानो अभिवादन टक्राउन चाहन्छु। सबै साथीहरूलाई धन्यवाद दिँदै तपाईँहरूसँग बिदा हुन्छु। भोलिका दिनमा यसरी नै सडक तताउनेछु भन्ने वचन दिँदै बिदा हुन्छु। जय राष्ट्र, जय जनता।
साथीहरू, जुन नागरिकता विधेयकको निमित्त
पनि म भन्छु, राष्ट्रको लागि कोहीसँग कम्प्रोमाइज हुँदैन। काङ्ग्रेस र एमालेका मित्रलाई पनि भन्छु, देश बचे पो काङ्ग्रेस जिउँदो हुन्छ, देश बचे त माओवादी जिउँदो हुन्छ, पार्टी जिउँदो हुन्छ, देश बाँचे त एमाले पार्टी खोल्न पाउँछ। त्यसै भएन भनेदेखि न राप्रपा न काङ्ग्रेस न कम्युनिस्ट, जय भारत बाहेक अरू केही हुँदैन। हाम्रो लागि, नेपाली जनताको लागि पार्टी भन्दा राष्ट्र जरुरी छ। त्यस कारणले यो राष्ट्रलाई अखण्डनबाट बचाउनको लागि यो विधेयक तुरन्त खाली हुनुपर्छ भन्ने राप्रपा र नेपालीको माग छ। यहाँहरूको यो कार्यक्रममा आइदिनु भयो, सम्पूर्णलाई म मेरो पार्टीको तर्फबाट राष्ट्रवादी न्यानो अभिवादन टक्राउन चाहन्छु। सबै साथीहरूलाई धन्यवाद दिँदै तपाईँहरूसँग बिदा हुन्छु। भोलिका दिनमा यसरी नै सडक तताउनेछु भन्ने वचन दिँदै बिदा हुन्छु। जय राष्ट्र, जय जनता।
साथीहरू, जुन नागरिकता विधेयकको निमित्त राष्ट्रवादी तीनजना युवा विप्लव खड्का, अर्जुन पौडेल र सोम शर्मा जस्ता साना साना भाइहरूलाई जुन गिरफ्तार गरिएको छ, हामी यही हेटौँडाको सीमा चोकबाट हामी भन्न चाहन्छौँ त्यो राष्ट्रवादी युवाहरूलाई भोलिसम्ममा तुरन्त निशर्त रूपले रिहाई गरोस् भन्ने हामी आग्रह पनि गर्न चाहन्छौँ साथीहरू, यो नागरिकता विधेयकको लागि लड्ने साथीहरू छन्, जुनसुकै पार्टीका जुनसुकै दलका होस्, सम्पूर्णलाई हामी साथ सहयोग गर्ने बाचाबद्ध पनि बनाउन चाहन्छौँ साथीहरू।